हामी पर्यटनको नयाँ गन्तव्यमा आइपुगेका छौँ। बेतकोट नगरपालिकाको वडा नम्बर 6 को चुरेमा रहेको यो छिलछिले झरनामा आउनका निमित्त पूर्व पश्चिम राजमार्ग चुला चोकबाट उत्तर आउनुपर्छ र उत्तर आइसकेपछि चौखुट्टी हुँदै पुतली बजार, पुतली बजारबाट वडा नम्बर 6 को मुसेपानी आइपुग्छौँ। मुसेपानीबाट राष्ट्रिय वनको सामुदायिक वनको क्षेत्र हुँदै हामी चुनेपानी र सिद्ध सरोवर तालको परिसर क्षेत्रमा हामी पुग्छौँ। चुनेपानीबाट झन्डै 4700 मिटर उत्तरमा रहेको यो छिलछिले झरनामा अहिले बाटो निर्माणाधीन अवस्थामा रहेको छ। यो बाटो चुनेपानीदेखि यो छिलछिले झरनासम्म आउनका निमित्त 4500 मिटर बाटो ड्रेन निर्माण भएर बाटो त्यहाँ खोलिसकेको छ र त्यहाँ पुगिसकेपछि हामी त्यसको पूर्वतर्फ रहेको चुनेपानी नदी, चुनेपानी खोला भन्छन्, चुनेपानी खोलामा रहेको यो छिलछिले झरना एकदमै नजिक पनि रहेको छ। हामीले हरेक कुराले पनि यहाँ पर्यटनका हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण यो क्षेत्र रहेको छ। यहाँ चराचुरुङ्गी विभिन्न किसिमका जीवजन्तुहरू र एकदमै राम्रो पानीको पनि एकदम जेठ वैशाखमा पनि अत्यन्तै राम्रो पानीको स्रोत रहेको यो ठाउँमा हामी एकै ठाउँमा दुईवटा छिलछिले झरना आज हामीले यहाँ जसरी अहिले देखिरहेका छौँ। यो छिलछिले झरना हेरेर धेरै पर्यटकहरूले आनन्द लिने ठाउँ र एकदमै मनोरञ्जन लिने ठाउँ भएका कारणले पनि सबैलाई बेतकोट नगरपालिकाको नयाँ पर्यटनको गन्तव्य यो छिलछिले झरनामा सबैलाई एकपटक यसको भ्रमण गरेर सबैले यो पर्यटन प्रवर्धन गर्नका निमित्त म सबैलाई हार्दिक विनम्रपूर्वक ढङ्गले अनुरोध गर्न चाहन्छु। बेतकोट नगरपालिका वडा नम्बर 6 को यो छिलछिले झरना हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।